स्क्रिन देख्नु भएको छ है?
यस म्याम, देखियो।
ल, अब हामी चाहिँ नयाँ च्याप्टर स्टार्ट गर्न गएको छौँ आज, इलेक्ट्रोकेमिस्ट्री भन्ने च्याप्टर। ल, अब यसमा चाहिँ पहिला फर्स्टमा छ हाम्रो Arrhenius theory of electrolytic dissociation भनेर लेख्नुहोस्। Arrhenius theory of electrolytic dissociation. अब पहिला यो प्लस टूतिर चाहिँ, यो प्लस टू फर्स्ट इयरतिर आरएनएस थ्योरी भनेर पढ्नु भएको थियो होला, एसिड र बेसलाई चाहिँ डिफाइन गर्ने थ्योरी। अब जसले चाहिँ एच प्लस दिन्छ सल्युसनमा त्यो चाहिँ एसिड भयो, जसले ओएच माइनस दिन्छ त्यो चाहिँ बेस भयो भनेर पढ्थ्यो है, एसिड बेस कन्सेप्टको आधारमा चाहिँ। तर यहाँ चाहिँ के भनेको छ, इलेक्ट्रोलाइटिक डिसोसिएसन चाहिँ आरएनएस थ्योरीको अनुसार कसरी हुन्छ। अब इलेक्ट्रोलाइट भनेको थाहा छ, इलेक्ट्रोलाइट भनेको जसले चाहिँ के गर्छ, सल्युसनमा, एकै सल्युसनमा डिजल्भ गर्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने त्यसलाई इलेक्ट्रोलाइट भनेर भनिन्छ। अब दुईटा टाइपको हुन्छ, एउटा स्ट्रङ अर्को विक है, स्ट्रङ र विक। अब यो थाहा भएकै कुरा हो। स्ट्रङ इलेक्ट्रोलाइटहरू चाहिँ कम्प्लिटली डिसोसिएट हुन्छ सल्युसनमा र विक इलेक्ट्रोलाइटहरू चाहिँ पार्सियली डिसोसिएट हुन्छ भनेर पढ्नुभएको छ सेकेन्ड इयरतिर इलेक्ट्रोकेमिस्ट्री च्याप्टरमै। अब मैले यसको पस्टुलेट के के भन्छ त यसले इलेक्ट्रोलाइटिक डिसोसिएसनमा चाहिँ त्यो कुरा चाहिँ डिस्कस गर्न गएको छु। र फर्स्ट पस्टुलेट भनेको चाहिँ जब चाहिँ कुनै पनि इलेक्ट्रोलाइटलाई वाटरमा डिजल्भ गर्दाखेरि यो चाहिँ दुईटा पार्टमा डिभाइड हुन्छ, एउटा क्याटायन र अर्को चाहिँ एनायन है। फर्स्ट पस्टुलेट भनेको simple postulate, an electrolyte dissolve in water, electrolyte dissolve in water dissociate अथवा breaks up into two ions, that is cations and anions. Anions negative charge वाला, जस्तो हामीले चाहिँ सोडियम क्लोराइड यो नुनलाई चाहिँ वाटरमा डिजल्भ गर्यो भने, H2मा डिजल्भ गर्यो भने यो ब्रेक हुन्छ, एन एकै प्लस वाटरमा राख्नुभयो भने के हुन्छ त, डिसोसिएट हुन्छ, 2K plus 21 plus SO4मा कतिवटा चार्ज, दुईटा, SO4 2 minus 21। यो क्याटायन र एनायनको चार्ज ब्यालेन्स हुनुपर्छ, टू वान जा टू, दुईटा पोजिटिभ भएपछि यता चाहिँ दुईटा नेगेटिभ हुनु परिहाल्यो। इलेक्ट्रोलाइट अब यसरी पानीमा डिजल्भ हुँदाखेरि दुईटा पार्टमा यसरी डिजल्भ, दुईटा पार्टमा चाहिँ ब्रेक भएको छ, क्याटायन र एनायन, पोजिटिभ र नेगेटिभ चार्जमा। र यो चाहिँ मैले साइन बनाएको छु, इरिभर्सिबल साइन बनाएको छु, मतलब 100% डिसोसिएट भएको छ भन्ने बुझिन्छ। यो 100 मलिकुल थियो भने यता पनि 100, यता पनि 100 प्रड्युस भएको छ, यहाँ पनि 100, 100, 100 प्रड्युस भएको छ है। स्ट्रङ इलेक्ट्रोलाइटको केसमा त्यो हुन्छ। र जुन कम्पाउन्डमा चाहिँ आयोनिक बोन्ड प्रेजेन्ट छ नि, आयोनिक बोन्ड प्रेजेन्स भएको ठाउँमा चाहिँ यो क्याटायन र एनायन चाहिँ कम्प्लिटली डिसोसिएट हुन्छ सल्युसनमा। ल, अब अर्को सेकेन्ड पस्टुलेट हेर्नुहोस्। Second postulate the ratio of number of molecule
ma'am.
The original number of molecule, original number of molecules taken is called degree of dissociation. Degree of dissociation, जसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ? अल्फाले रिप्रेजेन्ट गरिन्छ। हाम्रो चाहिँ अनडिसोसिएटेड मलिकुल भनेको यो CH3COH, यसलाई चाहिँ वाटरमा डिजल्भ गर्यो अनि यो ब्रेक हुन्छ माइनस प्लस प्लस। अब एसिटिक मतलब 100 थियो भने only five five. Degree of ionization alpha equals
ma'am, यो सेकेन्ड पोइन्ट
number of, सुनेको छैन मैले बोलेको?
अड्किरहेको म्याम, यो सेकेन्ड पोइन्ट चाहिँ अड्केको थियो।
ओके, म फेरि रिपिट गर्छु। Number of molecules dissociated in ions, number of molecules dissociated in ions upon number of originally taken molecules, number of originally taken molecules. यो पोइन्टले के भनेको छ? डिग्री अफ डिसोसिएसन अथवा डिग्री अफ आयोनाइजेसन अल्फा भनेको चाहिँ नम्बर अफ मोलिकुल कति डिसोसिएटेड भएको छ त, आयोनमा क्याटायन र एनायन कति प्रड्युस भएको छ to the original number of molecule कति राखेको हो, त्यसलाई नै डिग्री अफ डिसोसिएसन भनिन्छ। सपोज हामीले चाहिँ विक इलेक्ट्रोलाइट एसिटिक एसिड लिएको छ भने यो चाहिँ partially dissociated into the solution. Job reversible sign देखाउँछ त्यहाँ चाहिँ पार्सियली डिसोसिएटेड भएको छ है छ भने अब यो एकदमै लो एक्सटेन्टमा, स्मल एक्सटेन्टमा डिसोसिएट हुन्छ, ओन्ली फाइभ फाइभ भनेपछि यो जति फाइभ भएको छ नि, फाइभ प्रड्युस भएको, यसलाई नै अल्फा भनिन्छ कि। भनेपछि number of molecule dissociated in ions अनि एच प्लस राख्नु पर्यो। Number of originally taken molecules भनेको 100 भनेपछि माथि फाइभ इन्टु फाइभ हुने भयो, तल 100 हुने भयो। त्यहाँबाट चाहिँ हाम्रो डिग्री अफ आयोनाइजेसन अल्फा आउँछ। ल, अब हामीसँग एचसिएन भनेको यो हाइड्रोजन साइनाइड छ। अब यो केसमा चाहिँ यो विक इलेक्ट्रोलाइट हो है, विक इलेक्ट्रोलाइट। आयोनिक बोन्ड भएको कम्पाउन्डहरूमा चाहिँ यो कम्प्लिटली डिसोसिएट हुन्छ। अब जुन कम्पाउन्डमा चाहिँ कोभ्यालेन्ट बोन्ड छ, जस्तो एचसिएनमा के हुने भयो, कोभ्यालेन्ट बोन्ड, यो कोभ्यालेन्ट कम्पाउन्ड हो। अब यो चाहिँ विक इलेक्ट्रोलाइट हो, विक इलेक्ट्रोलाइट हो। ल, अब यो डिसोसिएट भयो भने एचसिएन ब्रेक भयो भने के हुन्छ? H plus CN minus, H plus 21 plus CN minus 21। यो चाहिँ partially dissociated into the solution. अनि यस्तो जुन कम्पाउन्ड अथवा जुन इलेक्ट्रोलाइटको चाहिँ पार्सियली डिसोसिएटेड भएको छ त्यसको चाहिँ अल्फाको भ्यालु चाहिँ एकदमै फार लेस देन वान हुन्छ है, यो थाहा पाउनुहोस्। अब एनएसिएलको केसमा एनएसिएल ब्रेक गर्यो भने यसमा आयोनिक बोन्ड छ, यो स्ट्रङ इलेक्ट्रोलाइट हो, यो आयोनिक कम्पाउन्ड हो, आयोनिक कम्पाउन्ड, स्ट्रङ इलेक्ट्रोलाइट। अब यो डिसोसिएट भयो भने के हुने भयो? NaCl, Na plus plus Cl minus. पानीमा राख्दाखेरि मात्रै यो यत्तिकै डिसोसिएट हुने होइन, जब चाहिँ यसलाई वाटरमा अथवा कुनै पनि सल्भेन्टमा डिजल्भ गरिन्छ त्यसपछि मात्रै डिजल्भ हुन्छ, मतलब आयोन प्रड्युस हुन्छ। र यसको यो केसमा चाहिँ अल्फाको भ्यालु चाहिँ very close to one, alpha is very close to one, भनेर सेकेन्ड पस्टुलेटले भन्यो। ल, अब अर्को थर्ड पस्टुलेट हेर्नुहोस्। थर्डमा ions present in the solution, ions present in the solution, present in the solution have tendency to reunite and form neutral molecules and form neutral dynamic equilibrium stage existing between molecules and ions. Molecule हुने भयो र यसको चाहिँ constant चाहिँ के छ भने डिसोसिएसन कन्स्ट्यान्ट कन्स्ट्यान्ट। अब हामीले के गर्छौँ? Ionization. ए प्लस त्यसपछि बी माइनस अपन तलपट्टि एबी हुने भयो है। अब यहाँ के भनेको छ? एबी डिसोसिएट हुने र ए प्लस र बी माइनस प्रड्युस हुने, अनि फेरि इक्विलिब्रियममा छ नि त, अनि केही टाइम फेरि ए प्लस र बी माइनस कम्बाइन भएर फेरि।
म्याम।
हेलो?
अड्किरहेछ म्याम, एकचोटि माथि देखाइदिनु।
म्याम, यो थर्ड पोइन्ट फेरि भनिदिनु न, यो सबै अड्केको थियो कि।
Okay, ions present in the solution have tendency to reunite भनेको छ है। सल्युसनमा प्रड्युस भएको आयोन फेरि के हुन्छ त? रियुनाइट, मतलब ए प्लस र बी माइनस फेरि फर्दर रियाक्ट गरेर यो चाहिँ रियाक्सन चाहिँ हाम्रो ब्याकवर्ड सिफ्ट हुने भयो, एबी प्रड्युस हुने भयो एन्ड फर्म न्युट्रल मोलिकुल भनेको त्यही हो। Thus a dynamic equilibrium stage existing between molecules and ion. अब यो इक्विलिब्रियम चाहिँ कस्तो केसमा इस्टाब्लिस हुन्छ भन्दा जब चाहिँ कम्पाउन्ड चाहिँ विक इलेक्ट्रोलाइट छ। विक इलेक्ट्रोलाइटको केसमा रिभर्सिबल हुन्छ साइन, अनि यो चाहिँ प्रोडक्ट फेरि कम्बाइन भएर चाहिँ यो रियाक्टेन्ट प्रड्युस हुने भयो। तर स्ट्रङ इलेक्ट्रोलाइटको केसमा चाहिँ इक्विलिब्रियम इस्टाब्लिस हुँदैन है। भनेपछि हाम्रो चाहिँ यो आरएनएस थ्योरी चाहिँ मेनली फोकस चाहिँ कसलाई गरेको छ त? विक इलेक्ट्रोलाइटलाई फोकस गरेको छ भनेर बुझ्नुहोस्। र अनि हाम्रो चाहिँ यो आयोनाइजेसन कन्सट्यान्ट निकाल्ने चाहिँ कसरी हो त? Concentration of product upon reactant गरेर। अब यो आयोनाइजेसन कन्सट्यान्टको भ्यालु चाहिँ, आयोनाइजेसन कन्सट्यान्ट यो के चाहिँ के हुन्छ? इन्क्रिजेज हुन्छ स्ट्रङ इलेक्ट्रोलाइटको केसमा।
स्ट्रङ इलेक्ट्रोलाइटको केसमा, किन भन्दाखेरि एकचोटि आयन प्रड्युस भएपछि भयो, फेरि त्यो ब्याक हुँदैन स्ट्रङको केसमा। तर विकको केसमा चाहिँ फेरि आयोन्सहरू क्याटायन एनायन फेरि फर्दर कम्बाइन भएर न्युट्रल मलिकुल प्रड्युस हुने भएर यो केसमा चाहिँ आयोनाइजेसन कन्सट्यान्टको भ्यालु चाहिँ डिक्रिज हुन्छ है, डिक्रिज हुन्छ विक इलेक्ट्रोलाइटको केसमा चाहिँ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो डिरेक्ट रिलेसन छ नि, आयोन ए प्लस र बी माइनसको रिलेसन आयोनाइजेसन कन्सट्यान्टसँग डिरेक्टली प्रपोर्सनल छ। स्ट्रङ इलेक्ट्रोलाइटको केसमा आयन मात्रै प्रड्युस हुने हो भनेपछि आयोनाइजेसन कन्सट्यान्टको भ्यालु पनि इन्क्रिज, तर विक इलेक्ट्रोलाइटको केसमा चाहिँ ए प्लस मतलब क्याटायन र एनायन फेरि रिकम्बाइन भएर न्युट्रल मलिकुल फर्मेसन गर्छ र त्यो केसमा चाहिँ आयोनाइजेसन कन्सट्यान्टको भ्यालु चाहिँ डिक्रिज हुन्छ। ल, अब अर्को फोर्थ पोस्टुलेट हेर्नुहोस्। फोर्थ पोस्टुलेटमा when electricity is passed, अब आयोन प्रड्युस भइसकेपछि इलेक्ट्रिसिटी पास गर्दाखेरि के हुन्छ, त्यहाँ इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। अब के हुन्छ त, when electricity is passed through electrolytic solution, then cation moves towards cathode, negative pole, and anion moves towards anode, positive pole, in equivalent amount. Equivalent amount. यसलाई फोकस गर्नुहोस् है, इक्विभ्यालेन्ट अमाउन्ट। अब हाम्रो यहाँ सल्युसन छ। अब यहाँ सल्युसनमा ए प्लस र बी माइनस सेभरल क्याटायन र एनायन छ र यो सल्युसनमा हामीले दुईवटा इलेक्ट्रोड डिप गरेको छौँ, इलेक्ट्रोड एउटा एनोड र अर्को क्याथोड। यो सेकेन्ड इयरको इलेक्ट्रोलाइटिक सेललाई सम्झिनुहोस्, ठ्याक्कै त्यही हो। त्यसपछि यो इलेक्ट्रोड भयो। अब इलेक्ट्रोडलाई चाहिँ हामीले ब्याट्रीको थ्रुबाट जोड्नुहोस्। यो ब्याट्री भयो। ब्याट्रीको पोजिटिभ टर्मिनल केसँग कनेक्ट हुन्छ? एनोडतिर है। तर ग्याल्भानिकमा चाहिँ उल्टो हुन्छ भनेर पढेको। यो हाम्रो नेगेटिभ पार्ट भयो। Positive terminal of battery is connected towards the anode. Anode र नेगेटिभ टर्मिनल अफ ब्याट्री चाहिँ क्याथोड हुन्छ र यो क्याथोड नेगेटिभ हुन्छ, एनोड पोजिटिभ हुन्छ इलेक्ट्रोलाइटिक सेलमा चाहिँ। तर ग्याल्भानिकमा चाहिँ, ग्याल्भानिक सेलमा चाहिँ अब जहाँ पनि इलेक्ट्रोलाइटिक सेलको चाहिँ फेनोमेनन चाहिँ अप्लाई हुन्छ, तर ग्याल्भानिक सेलमा चाहिँ हाम्रो LOAN भनेर पढ्नुभएको थियो होला। लेफ्ट साइडमा सधैँ अक्सिडेसन हुन्छ। अक्सिडेसन कहाँ हुन्छ त? एनोडमा, र एनोड सधैँ नेगेटिभ भनेर पढ्नुभएको थियो है ग्याल्भानिकमा चाहिँ। तर इलेक्ट्रोलाइटिकमा चाहिँ सधैँ क्याथोड नेगेटिभ एनोड पोजिटिभ हुन्छ। ब्याट्रीको पोजिटिभ टर्मिनल सधैँ एनोडतिर र क्याथोड चाहिँ नेगेटिभतिर चाहिँ जोइन भएको हुन्छ। अब जब इलेक्ट्रिसिटी सप्लाई गरिन्छ नि, यहाँ सल्युसनमा छ, सल्युसनमा चाहिँ क्याटायन र एनायन छ। अब इलेक्ट्रिसिटी मतलब स्विच अन गरिदिने बित्तिकै हाम्रो के हुने भयो त? यो ए प्लस कता जाने भयो? यो चाहिँ ए प्लस जाने भयो नेगेटिभतिर, क्याथोडतिर माइग्रेट हुने भयो र यो बी माइनस चाहिँ एनोडतिर जाने भयो। यस्तो हुन्छ भन्न खोजेको। अनि के भनेको छ, when electricity is pass through electrolytic solution, then cation moves towards cathode and anion moves towards anode in equivalent amount। मतलब यहाँबाट वान मोलिकुल ए प्लस गयो भने यताबाट नि के जानु पर्यो त? वान मोलिकुल बी माइनस जानु पर्यो। इक्विभ्यालेन्ट अमाउन्टमा गएर डिस्चार्ज हुनु पर्यो रेस्पेक्टिभ इलेक्ट्रोडमा। ल, अब हामीसँग एबी छ, electric current A plus plus B minus। जस्तो CaCl2 calcium chloride छ भने क्याल्सियम क्लोराइड ब्रेक भयो भने के हुने भयो? Ca plus two plus two Cl minus। अब यहाँ क्याल्सियमको चार्ज कतिवटा गएको छ? सिए प्लस टू एकतिर जानु, एकचोटि जानु पर्यो र अर्कोचोटि यहाँ दुईवटा सिएल माइनस छ, चार्ज त दुईवटा गएको नि, प्लस टू गएको नि त, भनेपछि यहाँबाट दुइटै सिएल माइनस गरेर डिस्चार्ज हुनु पर्यो इक्विभ्यालेन्ट अमाउन्टमा भनेछ। एएलएफ थ्री छ भने अब यो डिसोसिएट भयो भने, अब डिसोसिएट कसरी गराउने? भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्ने हो। क्याल्सियमको भ्यालेन्स सेलमा काउन्ट गर्नुहोस्, पछाडि आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, त्यही दुईवटा इलेक्ट्रोन लुज गरेको हो। भ्यालेन्स सेल अथवा आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन चाहिँ लुज गर्न सजिलो हुन्छ है कोर इलेक्ट्रोन भन्दा। अब एल्युमिनियमको केसमा पनि भ्यालेन्स सेलमा तिनवटा इलेक्ट्रोन, यो लुज गर्यो भने प्लस थ्री प्लस अनि थ्री एफ माइनस। अब एकचोटि एल प्लस थ्री गयो भने यताबाट तिनटै फ्लोरिन जानु पर्यो, फ्लोराइड आयन जानु पर्यो इक्विभ्यालेन्ट अमाउन्ट। ल, तल लेखौँ, during electrolysis electrically neutrality always maintain in electrolytes। ल, यो चाहिँ हाम्रो फोर्थ पोस्टुलेट। ल, अब फिफ्थमा लेख्नुहोस्, The properties of electrolytic solution, properties of electrolytic solution।
अलिकति माथि देखाइदिनु न। भयो म्याम।
ओके, ल फिफ्थ नम्बरमा हेर्नुहोस्, the properties of electrolytic solution depends upon the nature of ions present in it, present in alkaline छ कि एसिडिक छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भन्दा त्यहाँ चाहिँ कस्तो टाइपको आयन छ त्यसमा डिपेन्ड गर्ने भयो। जस्तो हामीसँग सल्युसनमा एच प्लस प्रेजेन्स छ भने, एच प्लस प्रेजेन्स छ भने के हुन्छ त? यो चाहिँ यसको नेचर चाहिँ एसिडिक हुने भयो, नेचर एसिडिक। र ओएच माइनस छ भने बेसिक हुन्छ, ओएच माइनस प्रेजेन्स छ भने बेसिक नेचर हुने भयो। जस्तो हामीले एनएसिएलकै इलेक्ट्रोलाइसिस गरेछ भने सोडियम क्लोराइडलाई एकै सल्युसनमा राखेर इलेक्ट्रोलाइसिस गरेछ भने अब हाम्रो सल्युसनमा के के छ त? सल्युसनमा एउटा एनए प्लस छ, अर्को सिएल माइनस छ।
त्यस्तै गरी सिमिलरली के छ? एच प्लस पनि छ, ओएच माइनस पनि छ। यो कहाँबाट आएको? पानीबाट आएको है, एकै सल्युसन भनेपछि। अब यहाँ के हुन्छ? यो एच प्लस र यो सिएल माइनस फेरि फर्दर कन्भर्ट भएर एचसिएल प्रड्युस गर्छ र एनए प्लस र ओएच माइनस हुन्छ र एनए प्लस र ओएच माइनस मिलेर फेरि के बनाउने भयो? एनएओएच। अनि ओभरअल सल्युसन चाहिँ न्युट्रलाइज भइराखेको हुन्छ, तर कुनै अमाउन्ट चाहिँ धेरै प्रड्युस भयो भने, यो एचसिएल अथवा एनएओएच धेरै प्रड्युस भयो भने त्यही अनुसार चाहिँ त्यो सल्युसनको चाहिँ एसिडिक र बेसिक नेचर हुने भयो भन्न खोजेको हो। ल, अब अर्को 6 नम्बरमा हेर्नुहोस्। The ions like molecules, the ions like molecules also affect on colligative properties. यो सल्युसन च्याप्टरमा पढ्नु भएको छ पहिला फर्स्ट इयरतिर, कोलिगेटिभ प्रोपर्टिज भनेर। The ions like molecules also affect on colligative moleculesहरू। Colligative property भनेको चाहिँ यो चाहिँ कति नम्बर अफ मोलिकुल छ त्यसमा डिपेन्ड गर्ने हो। जस्तो यहाँनिर एउटा बिकरमा चाहिँ मैले 100 मोलिकुल राखेको छु कुनै सल्युसन, ल वाटरकै मोलिकुल भनौँ, र अर्को बिकरमा चाहिँ 500 मोलिकुल, 500 मोलिकुल छ भने अब कोलिगेटिभ प्रोपर्टी चाहिँ यसमै धेरै हुन्छ। जहाँ नम्बर अफ मोलिकुल धेरै छ त्यहाँ धेरै, त्यहाँ चाहिँ कोलिगेटिभ प्रोपर्टी हाई हुन्छ। अब कोलिगेटिभ प्रोपर्टी चाहिँ चारवटा हुन्छ, यो ओस्मोटिक प्रेसर अनि इलेभेसन अफ बोइलिङ पोइन्ट, अब म लेखाउँछु यहाँ, also affect on colligative properties of the solution, that is, अब यो कोलिगेटिभ प्रोपर्टीमा के के पर्छ भन्दा lowering the vapour pressure of solution, lowering the vapour pressure of the solution, त्यस्तै गरी elevation of boiling point, elevating the boiling point, elevating the boiling point of solution, त्यस्तै गरी depressing the freezing point of solution, depressing the freezing point of the solution, and establishing the osmotic pressure, and establishing the osmotic pressure. अब जहाँ नम्बर अफ मोलिकुल धेरै हुन्थ्यो त्यहाँ के हुन्थ्यो त? भ्यापर प्रेसर कम हुन्थ्यो अनि boiling point high, freezing point पनि कम र ओस्मोटिक प्रेसर इस्टाब्लिस हुन्थ्यो भने अब त्यस्तै गरेर लाइक मोलिकुल भनेको छ, आयोनमा पनि त्यस्तै कुरा हुन्छ है। भनेपछि जति धेरै आयन प्रड्युस भयो, आयन धेरै प्रड्युस भयो भने भ्यापर प्रेसर कम हुन्छ, boiling point high, freezing point कम हुने भयो र ओस्मोटिक प्रेसर इस्टाब्लिस हुन्छ। ओस्मोटिक प्रेसर भनेको कस्तो भनेर पोलिमर च्याप्टरमा मैले अगाडि भनिसकेको थिएँ मैले। यही कुरा लेख्ने हो 6 नम्बरको पोस्टुलेटमा। त्यसपछि 7 नम्बरमा जाऊँ। Conductivity of electrolytic solution
म्यामको sound नै आएको छैन त।
म्याम नै जानु भएन। म्यामको नेट स्लो रहेछ।
यसरी त के बुझ्नु पढाएको नि?
कति पढ्यौ सुजिता?
तिमीले कति पढ्यौ? मैले त केही पढाएको छैन।
म त बायोकेमिस्ट्रीमै अल्झिरहेको छु। केही पढेँ।
बायोकेमिस्ट्री हो तिम्रो?
अँ,
ठिक छ त, सजिलै छ त बायोकेमिस्ट्री त।
स्ट्रक्चरै स्ट्रक्चर। ओइ सुन न, के अरे, मलाई एउटा क्वेसन सोध्नु थियो कि।
मलाई त भन न।
जस्तो हाम्रो सिलेबसमा त्यो च्याप्टर छैन होइन, त्यो उहरू अनि लाइक कुनै पनि, अनि पास्ट क्वेसन पास्ट क्वेसनमा सोधेछ भने त्यो के गर्ने हो कि?
कुन? अँ। त्यो पढ्नु पर्यो नि।
अनि अहिलेको सिलेबसमा त छैन।
त्यसले सिलेबसमा नभए पनि अब पार्सियलको क्वेसन र हाम्रो क्वेसन एउटै दिन्छ कि छुट्टा छुट्टै दिन्छ भन्ने हो कि। पार्सियलको त अगाडिदेखिकै खुलाएको छ नि त। एउटै क्वेसन बाँड्छ कि अब ओल्ड कोर्स र न्यू कोर्स भनेर के गर्छ कि?
अनि त्यसरी त कति धेरै छ, कति धेरै छ हो पढ्नु पर्ने।
होइन, हामीलाई त ओल्ड कोर्सबाट त दिँदैन।
उम्,
उनीहरूलाई न्यू कोर्स भनेर हाम्रै क्वेसन पेपर बाँड्छ कि उनीहरूलाई छुट्टै हामीलाई छुट्टै गर्छ भन्ने कुरामा भर पर्छ कि।
त्यही त।
अनि इक्जाम त यही माघकै महिनामा हुन्छ भन्छ नि त, अनि यसरी हामी कहिले पढिसक्ने?
खै, छैन नि त होला।
ल, म्याम आउनुभयो, अब स्टार्ट हुन्छ होला।
ल, 7 नम्बरमा है, the conductivity of electrolytic solution depends upon number of ion present in the solution भनेको जति चाहिँ कन्डक्टिभिटी चाहिँ केमा डिपेन्ड गर्छ? नम्बर अफ आयनमा। भनेपछि नम्बर अफ आयन धेरै हुने बित्तिकै कन्डक्ट्यान्स पनि हाई हुन्छ भनेर बुझ्नुहोस् 7 नम्बरको पोस्टुलेटमा। अब आरएनएस थ्योरीको पोस्टुलेट लेख भन्यो भने यति लेखिदिने। अब यसको पनि लिमिटेसन छ। अब लिमिटेसनहरू के के छ त्यो हेर्नुहोस्। Limitation of RNS theory.
Ma'am, एकछिन 7 नम्बरको बुझाइदिनु न।
जस्तो सल्युसनमा चाहिँ यहाँ धेरै आयन छ भने, अब 500वटा जति आयनहरू छ भने र एउटा चाहिँ 100वटा मात्रै आयन छ भने अब इलेक्ट्रिसिटी कसले कन्डक्ट गर्ने हो? आयनको मुभमेन्ट भयो भने त कन्डक्ट हुने हो। भनेपछि हाम्रो चाहिँ जहाँ चाहिँ नम्बर अफ आयन धेरै छ अनि कन्डक्ट्यान्स पनि त्यति नै हाई हुन्छ कि। मतलब अब यहाँ चाहिँ बत्ती मजाले बल्ने भयो, त्यही भनेको त इलेक्ट्रिसिटी कन्डक्ट चाहिँ यहाँ धेरै हुने हो, नम्बर अफ आयनमा डिपेन्ड गर्छ भन्न खोजेको। भनेपछि के बुझ्नुहोस् भन्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ धेरै नम्बर अफ आयन प्रड्युस हुन्छ, भनेपछि इलेक्ट्रिसिटी कन्डक्सन पनि धेरै हुने भयो। विक इलेक्ट्रोलाइटमा कम हुन्छ, कन्डक्सन लो हुन्छ। Limitation of RNS theory. अब पहिला पढ्नुभएको थियो होला आयोनिक इक्विलिब्रियममा ओस्टवाल्ड डाइल्युसन ल भनेर। अब यो पुरै जान्न है मैले, ओस्टवाल्ड डाइल्युसन ल यो चाहिँ विक इलेक्ट्रोलाइटको लागि मात्रै फलो गर्थ्यो। अब यो ओस्टवाल्ड डाइल्युसन ल चाहिँ यो आरएनएस थ्योरीमा मात्रै एप्लिकेबल हो, स्ट्रङ इलेक्ट्रोलाइटमा चाहिँ यो हुँदैन। एउटा चाहिँ लिमिटेसन यही भयो। Ostwald dilution law, Ostwald dilution law which is based on Arrhenius theory is not applicable to strong electrolyte. अब यो आरएनएस थ्योरीले के भनेको, एकै सल्युसनमा मतलब सल्भेन्टमा कुनै पनि सल्युट।
अथवा मतलब इलेक्ट्रोलाइट राख्थ्यो भने डिजल्भ हुन्छ, डिसोसिएट हुन्छ अनि मात्र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भनेर भनेको छ माथि पोस्टुलेटमा। तर इलेक्ट्रिसिटी कन्डक्ट गर्छ है फ्युज स्टेटमा, मतलब सलिड फर्ममा अथवा मोल्टन फर्ममा भनेको पग्लिँदाखेरि पनि इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भयो। त्यो कुरालाई चाहिँ यसले एक्सप्लेन गरेको छैन। Strong electrolyte conduct electricity in also fused state, but according to Arrhenius theory, electrolyte dissociate into ions only in aqueous medium. Aqueous medium. अर्को थर्डमा लेख्नुहोस्, Arrhenius theory assume, Arrhenius theory assumes independent existence of ion, independent existence of ions, but fail to explain the influencing the mobility of ion मात्रै भनेको छ। तर हामीले चाहिँ त्यहाँ सल्भेन्ट पनि राखेको छौँ है। अब सल्भेन्टमा लाइक हामीले वाटर नै राखेको छ भने, एज अ सल्भेन्ट चाहिँ वाटर राखेको छ भने, अब यहाँ वाटर स्ट्रक्चर हेर्नुहोस्, अक्सिजन ल अब अक्सिजन र हाइड्रोजनमा चाहिँ अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा यहाँ पहिला फर्स्टमा के भएको थियो, अक्सिजन र हाइड्रोजनको एक एकवटा इलेक्ट्रोन सेयर भएर यहाँ फर्मेसन भएको थियो कोभ्यालेन्ट बोन्ड। यहाँ पनि त्यही भएको थियो, तर अक्सिजन मोर पावरफुल एटम भएर भएको हुनाले चाहिँ यसले दुइटै इलेक्ट्रोन आफूतिर तानेपछि यसले पोलारिटी क्रिएट गर्यो, मतलब नेगेटिभ र पोजिटिभ। पार्सियलको मिनिङ चाहिँ पुरै कम्प्लिटली ब्रेक भएको छैन, यो तान्ने क्रममा छ भनेर पहिले उता अर्ग्यानिकतिर पनि पढेछ है। अब यसरी पोलारिटी डेभलप भएपछि के हुन्छ त, यो अक्सिजनले अब चारैतिर कसलाई घेर्ने भयो त, क्याटायनलाई घेर्ने भयो। यहाँ ए प्लस छ, अक्सिजन हाइड्रोजन हाइड्रोजन, फेरि यता पनि अक्सिजन हाइड्रोजन हाइड्रोजन, यहाँ पनि अक्सिजन हाइड्रोजन हाइड्रोजन यस्तो हुने भयो। यो नेगेटिभ, यो पोजिटिभ, यहाँ पनि नेगेटिभ छ है, नेगेटिभ छ, यो पनि नेगेटिभ भयो भनेपछि नेगेटिभ। यो नेगेटिभ र पोजिटिभको बिचमा के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन। अब इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सनको कारणले गर्दाखेरि यहाँ त अब आयनको मुभमेन्ट हुन पाएन होला नि त, यहाँ त हाइड्रेसन एनर्जी लाग्छ। Electrostatic force of attraction अब यो क्याटायन पनि, अब एनायनको पनि यसरी नै सल्भेसन हुन्छ। जस्तो यहाँ बी माइनस छ भने अब यो वाटर मोलिकुलमा पोजिटिभ चार्ज पनि छ। अब यस्तो गरेर उल्टो पारेर लेखिदिने, oxygen hydrogen hydrogen oxygen hydrogen hydrogen, यसरी अक्सिजन हाइड्रोजन हाइड्रोजन। अब यो पोजिटिभ र नेगेटिभको बिचमा अट्र्याक्सन फेरि यता पनि। भनेपछि यहाँ के भयो त? यो केसमा क्याटायनको पनि सल्भेसन भयो, सल्भेसन अफ क्याटायन। त्यसै गरी एनायनको पनि सल्भेसन भएको छ, सल्भेसन अफ एनायन। भनेपछि यो क्याटायन र एनायनले जसरी फ्रिली मुभ गर्न पाउनु पर्ने थियो त्यो चाहिँ पाउन दिँदैन, मुभ गर्न दिँदैन। यो सल्भेन्टको इफेक्टले गर्दाखेरि यो क्याटायन र एनायनलाई भारी गराइदिन्छ। त्यही भएर यसले चाहिँ यो मोबिलिटी अफ आयनको बारेमा चाहिँ केही पनि कुरा गरेको छैन आरएनएस थ्योरीले। त्यो चाहिँ अर्को लिमिटेसन भयो है। ल, अब त्यसपछि अब पस्टुलेट लेख, लिमिटेसन लेख भन्यो भने एक कुरा लेखिदिनुहोस्। अब डिग्री अफ डिसोसिएसन चाहिँ के के अल्फा, त्यो कुरा हेरौँ। Degree of dissociation, degree of dissociation depends on of solute that is electrolyte or solid ionic molecules like NaCl, KCl यो छ भने यिनीहरू कम्प्लिटली डिसोसिएट हुन्छ। यस्तो केसमा अल्फाको भ्यालु अगाडि भनिसकेको छ, alpha is very close to one, close to one यो हुने भयो। अब यदि चाहिँ कोभ्यालेन्ट मोलिकुल छ भने, covalent molecules like H2S, HCN, CH3COH यस्तो छ भने अल्फा चाहिँ के हुन्छ त? फार लेस देन वान हुन्छ। भनेपछि डिग्री अफ डिसोसिएसनमा फरक परिहाल्यो है। नेचर अफ सल्युट भन्न खोजेको यही हो। अब अर्को सेकेन्डमा छ हाम्रो nature of solvent. Nature of solvent. अब नेचर अफ सल्भेन्टको कुरामा त्यही अघि भनेको कुरा, जस्तो हामीसँग यहाँनिर कुनै पनि इलेक्ट्रोलाइट छ, त्यही वाटरले चाहिँ पुरै चारैतिर चाहिँ घेर्ने कुरा गर्ने हो। यसमा ए प्लस र बी माइनस छ, पुरैतिर के छ त? ए प्लस र बी माइनस। ए प्लसलाई वाटर मोलिकुलले इलेक्ट्रोस्ट्याटिक फोर्सको फोर्स देखाउनलाई यसरी उल्टो पारेर लेखिदिनुहोस्, oxygen oxygen hydrogen oxygen hydrogen hydrogen, यसरी नेगेटिभ र पोजिटिभको बिचमा। त्यस्तै गरी बी माइनसको केसमा पनि त्यस्तै गरेर बीमा पनि त्यस्तै नै सबैतिर घेरिदिनुहोस् है, अलि राम्रो बनाउनुहोस् ल। यो पोजिटिभ, यो पोजिटिभ, नेगेटिभ, यहाँ पनि फोर्स अफ अट्र्याक्सन लाग्यो। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो चाहिँ अल्फाको भ्यालु के हुन्छ त यो केसमा? जस्तो यो नेचर अफ सल्भेन्ट भनेपछि यसमा वाटर छ भने यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि डाइइलेक्ट्रिक कन्सट्यान्ट भन्ने हुन्छ। डाइइलेक्ट्रिक कन्सट्यान्ट पनि के गरिन्छ, यो के रिप्रेजेन्ट गरिन्छ। अब यो डाइइलेक्ट्रिक force of attraction हुन्छ है यो कन्सट्यान्ट।
आज क्लास सकिएको क्या?